यी ठगहरू बच्नेवाला छैन दर्शकवृन्द। हामीले प्रहरीहरूसँग समन्वय गरिसकेका छौँ, विभागहरूसँग समन्वय गरिसकेका छौँ, सबै निकायमा समन्वय गरिसकेका छौँ। यस्ता व्यक्तिलाई हामी छोड्नेवाला छैनौँ। ठगहरूलाई हामी अब नछोड्ने भनेर हामी निरन्तर हाम्रो टिम लागिरहेको छ दर्शकवृन्द। समाजमा युवा युवतीहरूले भोगिरहेका कुराहरू चाहिँ तपाईँहरूको माझ म लिएर आउँदैछु दर्शक। धेरै उजुरीहरू आइसकेका छ हाम्रो अफिसमा। अहिलेसम्म मैले अफिस खोलेदेखि अहिलेसम्म लगभग भन्नुहुन्छ भने 100 भन्दा बढी क्रस भइसकेको छ। ठग्ने काम जारी नै छ दर्शकवृन्द, चाहे कन्सल्टेन्सीबाट होस्, चाहे मेन पावरबाट होस्, चाहे विभिन्न ठेक्का पट्टाबाट होस्, विभिन्न माध्यमबाट चाहिँ हामी जस्ता युवाहरू ठगिरहेको छन्। नमस्कार, हार्दिक स्वागत छ एक्सप्रेस टिभी न्युज नेपाल हेरेर बसिरहने मेरा आदरणीय दर्शकवृन्दमा म कुमार भट्टराईको। दर्शकवृन्द, हामी विभिन्न माध्यमबाट विभिन्न तरिकाले भिडियो बनाइरहेका छौँ एक्सप्रेस टिभी न्युज नेपालबाट। हो दर्शकवृन्द, एक्सप्रेस टिभी न्युज नेपालमा विभिन्न किसिमका भिडियोहरू आइरहेको छ, आउनेवाला पनि छ। हो दर्शकवृन्द, त्यस्तै केही एकदमै रोचक र समाजमा युवा युवतीहरूले भोगिरहेका कुराहरू चाहिँ तपाईँहरूको माझ म लिएर आउँदैछु दर्शकवृन्द। बजारमा विभिन्न मान्छे विभिन्न माध्यमबाट धेरै व्यक्तिहरू ठगिरहेका छन् दर्शकवृन्द। हो दर्शकवृन्द, विभिन्न माध्यमबाट विभिन्न ठाउँबाट ठगिरहेका छन्। हामी जस्तै युवा, हामी जस्तै युवतीहरू विभिन्न मान्छेले ठगिरहेका छन्। ठग्ने काम जारी नै छ दर्शकवृन्द, चाहे कन्सल्टेन्सीबाट होस्, चाहे मेन पावरबाट होस्, चाहे विभिन्न ठेक्का पट्टाबाट होस्, विभिन्न माध्यमबाट चाहिँ हामी जस्ता युवाहरू ठगिरहेको छन्। 1 लाख रुपियाँ होस्, 50,000 होस्, 25,000 होस्, 20,000 होस्, ठग्ने काम जारी नै छ दर्शकवृन्द। हो दर्शकवृन्द, यी ठगहरूलाई हामी अब नछोड्ने भनेर हामी निरन्तर हाम्रो टिम लागिरहेको छ दर्शकवृन्द। हामी निरन्तर लागिरहेका छौँ। हामी जस्ता युवाहरूलाई, हामी जस्ता युवतीहरूलाई, सबैलाई चाहिँ यी ठगहरूबाट बचाउनको लागि हामी सक्रिय भएर चाहिँ अगाडि बढिरहेका छौँ दर्शकवृन्द। कसैलाई पनि छोड्नेवाला छैन हामीले। कुनै पनि व्यक्ति ठगिएको छ भने हाम्रो अफिसमा धेरै उजुरीहरू आइसकेको छ दर्शकवृन्द। हो दर्शकवृन्द, धेरै उजुरीहरू आइसकेका छ हाम्रो अफिसमा। अहिलेसम्म मैले अफिस खोलेदेखि अहिलेसम्म लगभग भन्नुहुन्छ भने 100 भन्दा बढी क्रस भइसकेको छ। मैले सबै कुराहरू चाहिँ अनुसन्धान गरेर प्रहरीसँग, सम्पूर्ण निकायसँग सरसल्लाह गरेर सम्पूर्ण निकायलाई खबर गरेर म अगाडि बढ्दैछु दर्शकवृन्द। त्यसैले अब तपाईँहरू ठगिनबाट बच्नुपर्छ दर्शकवृन्द। विदेश जानेको नाउँमा ठगिएको छ, कतिले त्यो काम बनाइदिन्छु भनेर ठगेका छन्, कतिले के काम गरिदिन्छु भनेर ठगेका छन्। अब यी ठगहरू बच्नेवाला छैन दर्शकवृन्द। कोही कसैलाई हामीले छोड्नेवाला छैन, चाहे जोसुकै होस्, जेसुकै होस्, जुनसुकै अवस्थामा उनीहरू होस्, हामी कसैलाई पनि छोड्नेवाला छैनौँ। यो ठगहरूलाई हामीले जसरी हुन्छ यो ठगहरूलाई चाहिँ हामीले कानुनी कारबाहीमा चाहिँ ल्याउनै पर्छ दर्शकवृन्द। हो दर्शकवृन्द, हामीलाई विभिन्न माध्यमबाट विभिन्न ठाउँबाट बारम्बार आइरहेको छ कि यसरी ठगिरहेको छ भनेर। त्यसैले यी ठगहरूलाई हामीले कानुनी कारबाहीमा चाहिँ ल्याउनै पर्छ। त्यसैले तपाईँ हामी सबैजना कोही पनि व्यक्ति ठगिनु हुँदैन, ठगिनुबाट बच्नुपर्छ। तपाईँले चाहे 1 रुपियाँ कमाउनुहोस्, चाहे 10 रुपियाँ कमाउनुहोस्, तपाईँले कमाएकै हो। तपाईँले आफूले मिहिनेत गरेर कमाएको पैसा, आफूले नारी बोकेर कमाएको पैसा कसैलाई गएर बुझाउँदाखेरि उसले दिएन भने ती मान्छेलाई कानुनी कारवाहीमा ल्याउनै पर्छ दर्शकवृन्द। हो दर्शकवृन्द, ल्याउनै पर्छ। त्यसैले हामीले यी चालहरू चालिसकेका छौँ। हामीले प्रहरीहरूसँग समन्वय गरिसकेका छौँ, विभागहरूसँग समन्वय गरिसकेका छौँ, सबै निकायमा समन्वय गरिसकेका छौँ। यस्ता व्यक्तिलाई हामी छोड्नेवाला छैनौँ। अब भने छोड्नेवाला छैनौँ। कुनै पनि व्यक्ति पीडित भएर बच्न नपरोस्, कुनै पनि व्यक्ति अबको दिनमा नठगियोस् भनेर हामीले यो चाल चालेका छौँ दर्शकवृन्द। हो दर्शकवृन्द, चालेका छौँ। तपाईँहरू जहाँ जस्तो अवस्थामा हुनुहुन्छ, जुनसुकै अवस्थामा हुनुहुन्छ, हामीलाई कल गर्नुहोस्, हाम्रो अफिस भिजिट गर्नुहोस्, हामीलाई आएर निवेदन दिनुहोस्। हामीले प्रहरीको सहायता लिएर त्यस्ता व्यक्तिहरूलाई सबैलाई कानुनी घरमा लानेछौँ र कारवाही गर्नेछौँ दर्शकवृन्द।
त्यसैले तपाईँहरू कुनै पनि व्यक्तिबाट नठगिनुहोस्। यदि तपाईँलाई कुनै व्यक्तिले ठगिरहेको छ भने तपाईँले पहिले सचेत भएर उसँग सबै कुराहरूमा चाहिँ विचार गरेर मात्रै अगाडि बढ्नुहोला र कुनै पनि कुरामा नठगिनुहोला दर्शकवृन्द। त्यसैले हामी कुनै पनि व्यक्ति, कुनै पनि मान्छे अथवा कुनै पनि मान्छेलाई समस्या परेको छ भने हामी त्यसको भित्रदेखि नै जरो उखाल्नको लागि हामी तपाईँहरूको माझ, तपाईँहरूको हर पल हरेक क्षण तपाईँहरूको साथमा हामी छौँ दर्शकवृन्द। कोहीसँग नडराउनुहोस्, कुनै व्यक्तिसँग नडराउनुहोस्। तपाईँले कमाउनु भएको छ, तपाईँले मेहनत गर्नु भएको छ, तपाईँले कसैलाई गएर दिन बित्तिकै तपाईँको त्यो पैसा त्यत्तिकै आएको पैसा होइन दर्शकवृन्द। त्यसैले तपाईँले पहिला सुरुमा बुझ्नुहोस्, राम्रोसँग सोच्नुहोस् अनि मात्रै गएर बुझाउनुहोस्। तपाईँलाई विदेश पठाउँछु भनेर विदेश नपठाइकन झुलाएर त राखेको छैन, तपाईँलाई केही काम गरिदिन्छु भनेर तपाईँलाई झुलाएर त राखेको छैन, तपाईँलाई 6-7 महिना 1 वर्ष अल्झाएर त राखेको छैन। अब तपाईँहरूलाई त्यस्तो छ भने तपाईँहरू सचेत हुने बेला आइसकेको छ दर्शकवृन्द, सचेत हुने बेला आइसकेको छ। तपाईँ सचेत नभयो भने तपाईँहरू आफै फस्नुहुन्छ। त्यही भएर सचेत हुनुहोला। कुनै पनि व्यक्तिलाई हरेक कुराहरू नबुझिकन उसको घर कहाँ हो, उसले के गर्छ, उसको कम्पनी के हो, उसको कम्पनी कस्तो छ, सबै कुराहरू बुझ्नको लागि तपाईँहरू एकदमै पहिला सुरुमा बुझेर अनि मात्रै तपाईँहरूले हरेक काम गर्नलाई जरुरी हुन्छ दर्शकवृन्द। हो दर्शकवृन्द, हरेक काम गर्नको लागि जरुरी हुन्छ भने तपाईँहरू कुनै पनि व्यक्ति मार्फत नफस्नु होला भन्दै मेरो यी शब्दहरू के कस्तो लागेको छ, यदि तपाईँलाई समस्या परेको छ भने मलाई डाइरेक्ट मेरो अफिस भिजिट गरेर अथवा मलाई कल गर्न सक्नुहुन्छ, मेरो सहकर्मी साथीहरूसँग भेटघाट गर्न सक्नुहुन्छ, मेरो सहकर्मी साथीहरूलाई तपाईँलाई सपोर्ट गर्नुहुनेछ। र अर्को कुरा तपाईँको हामीले विभिन्न काठमाडौँको विभिन्न प्रहरी कार्यालयमा समन्वय गरेर हामी अगाडि बढिसकेका छौँ। त्यसैले तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँको पैसा कसैले खान पाउनेवाला छैन र दिनुभन्दा अगाडि तपाईँले 10 चोटि सोचेर दिनुहोला दर्शकवृन्द। हो दर्शकवृन्द, 10 चोटि सोचेर दिनुहोला। यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला, जति सक्दो कुनै पनि व्यक्तिको हातमा पुर्याइदिनु होला भन्दै मेरा केही शब्दहरू यहीँ टुङ्गाउन चाहन्छु। क्यामेरामा राज श्रेष्ठको साथमा म कुमार भट्टराई बिदा हुन चाहन्छु। हस्, धन्यवाद।